माछा
प्लास्टिक ओढेर पनि आइरहेछ।
ल प्लास्टिक ओढेर पनि आउनु भएको थिएछ। यस्तो रमाइलो।
प्लास्टिक ओढेर नै घुम्दै हुनुहुन्छ।
छाता हुने छाता ओढेर, नहुने भिजेर, प्लास्टिक ओढेर।
छाता नै भिजेर। किनभने अब धेरै यो ढुङ्गा पाखा भित्ताहरू छ नि त यो हिँड्ने बाटो त यो।
हो हो
यहाँ पनि अब यो अब हाम्रो यो मगर यो माछापुच्छ्रे क्षेत्रमा पनि यो पाखै छ। यो पाखातिर ढुङ्गाहरू त्यत्तिकै अड्किरहेको हुन्छ।
हो हो।
यहाँ पानी पर्छ, झमझम पानी परिरहेको हुन्छ। अनि त्यही भएर नि नजाने भन्छु अझै।
अहिले चाहिँ भिजिटरहरू यो कञ्चनजङ्घा।
पट्टिको त्यसलाई सेलेरी हुन्छ, सेलेरीदेखि अलिक माथि गएर मुहान भेटिन्छ क्या।
हजुर।
त्यो गुवा गर्नेबाट खोलाबाट त्यो त्यहाँबाट मुहानबाट चाहिँ पानी आउँछ। त्यो पानी चाहिँ हामीले खानु सकिन्छ। त्यो पानी पनि खाँदैछौँ धरानमा अहिले। त्यहाँको पानी चाहिँ धमिलो हुँदैन। यता सेलेरीको चाहिँ अब त्यो भित्ता भत्किएर आएर।
ठाउँ सबैजना रमाउन मिल्ने ठाउँ भएको कारणले गर्दा पनि। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि म आइसकेको छु आश्रम संस्कृति पार्क, BP park, Osho park है समग्रमा। र अहिले चाहिँ म जाँदैछु गोर्खा चौतारी, श्रमदान चौतारी, आरा धरानसम्म जानेछु। र आज साँझको समयमा आएको छु। दिनभरि जस्तो नै पानी निरन्तर परिरहेको छ र अहिले पार्कको अवस्थासँगै यहाँ घुम्न आउनुहुनेहरूको चहल पहल, साँझ परेको छ र पनि आइराख्नु भएको छ, फर्किँदै हुनुहुन्छ। र यो बाटोको अवस्था देखाउँ, यो बाटो यति ठुलो पानी आइरहेछ अहिले। यो बाटोमा चाहिँ यो बाटो बन्छ, तर अब अहिले चाहिँ भन्न सकिँदैन किनभने पानी दैनिकै आइरहेको छ निरन्तर। त्यसैले गर्दा अहिले काम गर्न सम्भव पनि छैन भन्दै यो बाटोको बारे तपाईँहरूले भन्नुहुन्छ भनेर मैले नै जानकारी दिँदै फर्किँदै हुनुहुन्छ उहाँहरू। म चाहिँ जाँदैछु जानकारी दिँदै जाँदै। यो प्रवेशद्वार अगाडिको अवस्था, पैसा गन्दै हुनुहुन्छ यहाँ। यहाँ यति रमाइलो है। ओहो, यो श्रम संस्कृति पार्कमा चाहिँ आइरहँदा चाहिँ यसरी सारङ्गीको धुनमा रमाउन पनि सकिन्छ। र अहिले यहाँ तेजेन्द्र गन्धर्वको टिम सँग रमाउँदै हुनुहुन्छ घुम्न आउनेहरू। र साँझ साँझ परेको छ तर पनि अहिले पनि जाँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। आज पानी परे तापनि भिड थियो भन्ने यो दृश्यबाट देख्न सक्नुहुन्छ। अहिले यहाँ पुरै टिकट देखाउँदै जाने है, टिकट देखाउँदै फर्किने र टिकट घर प्रवेश शुल्क 20 रुपियाँ। र अब भने चाहिँ म पनि भित्र जाउँ। र आज कति भिड थियो भनेर अब अहिले यहाँ हेरेर पनि थाहा पाउन सक्नुहुन्छ। म साँझ पर्दा आएको छु। साँझ पर्दा आइरहँदा पनि अहिले भिडभाड छ। र विशेष गरी नयाँ नयाँ अनुहार टाढा टाढैबाट आउनु भएको होला उहाँहरू है। र यता भित्रबाट म जाँदिनँ किनभने घुम्न आउनेहरू रमाइराख्नु भएको छ, फोटो खिचिराख्नु भएको छ, त्यही भएर पनि म यो देखाउँदै बाटोबाट नै जान्छु। र जति पनि यहाँ दाताहरूको यो गमला फलैसामा चाहिँ नम्बर राखेको छ, नम्बर हेरेर आफूले सहयोग गर्नुभएको कुराहरू चाहिँ यहाँ हेर्न सक्नुहुनेछ भन्दै श्रमदान चौतारा एकदमै बिजी व्यस्त चौतारा।
अहिले यो माथि श्रमदाताहरूको प्रतिमा अनावरण भइसकेको छ है। त्यसपछि अझ धेरै ठाउँ बनेको छ। यो बाटो है, बाटो सहज भएको कारणले गर्दा पनि सबैजना आउनुहुन्छ। अवस्था सधैँ भिड है। जाँदै पनि हुनुहुन्छ, फर्किँदै पनि हुनुहुन्छ, टाढा टाढाकोहरू फर्किँदै हुनुहुन्छ, नजिककोहरू जाँदै हुनुहुन्छ। म पनि जाँदैछु। पानी परेर अहिले रोकेपछिको अवस्था। साइडमा मेयरहरूको सानफाङको प्रतिमा। अहिले कुराकानी भन्दा पनि यहाँको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। र अहिले चाहिँ म गोर्खा चौतारी नजिक आएको छु। पानी परेर खोला बढेको छ, आवाजले पनि भरिरहेको छ है। र यो बगैँचा गार्डन हेरेर छक्क पर्नुहुन्छ धेरैजना होइन। र अहिले यहाँ फलेको यो कागती देखाउन मन पर्यो है, हरियो छ, यति धेरै फलेको छ, यति धेरै है। यहाँ देखाउँदै फेरि अगाडि बढेँ। अहिले सबै हरियो भएको कारणले गर्दा त्यति मजाले देखिएन। अहिले म गोर्खा चौतारी भिड भिड छ, यता फर्किँदै हुनुहुन्छ, यता घुम्दै हुनुहुन्छ। अहिले गोर्खा चौतारीको काम सबै सकेर होइन, काम त्यस्तो छैन, त्यही भएर अहिले हामी ठुलो काम नभएको कारणले गर्दा नै हामी दैनिक आएको छैनौँ। र यो बाटो हुँदै यहाँ माथिबाट नै म देखाउनेछु आरा धरान पनि, साँझ पर्दा पनि भिजिटरहरू आइ नै राख्नु भएको छ। अब यहाँबाट देखाउँ म एकदमै यो सबैजनाले रुचाइदिनु भएको अर्को ठाउँ, यो आरा धरान नजिकै सोलु दुधकुण्ड पोखरी। माछा हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरैजना। नजिकै आरा धरान। र विशेष गरी अहिले यहाँ टार्जन दाइ आउँदै हुनुहुन्छ भर्खरै माथिल्लो साइडबाट होला। म टार्जन दाइसँग पनि यहाँको पछिल्लो अपडेट बारे जानकारी लिनेछु र आजको भिडभाडबारे होइन, आज दिनभरि कस्तो रह्यो समग्रमा भन्ने बारे र दिनमा हामी आउन नभ्याए तापनि यहाँको अवस्थाबारे म सोधेर भए पनि जानकारी दिनेछु। र यहाँ चाहिँ सर्प पसेको थियो है, सर्प पसेर माछा एउटा खाइदिएको पनि थियो। त्यसपछि अहिले फेरि त्यस्तो खबर आएको छैन र अब यो समस्या पनि समाधान भइसक्यो होला जहाँसम्म लाग्छ होइन। फेरि केही नयाँ कुरा आयो भने अपडेट गराइ नै हाल्छु भन्दै यता साइड पनि देखाउँ। यो गोर्खा चौतारी अगाडि गोर्खा चौतारी भित्रको अवस्था देखाउन मन लागेको छ है, तर भरि भराउ र अहिले फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ र गोर्खा चौतारी ओपनिङ भएको छैन, उद्घाटन भएको छैन होइन, तर पनि घुम्नलाई भने ओपनै छ र नगर प्रहरी भाइहरू त्यहाँ अलर्टै हुनुहुन्छ। र माथि लाबुङ भ्यू पोइन्ट, केदेम चौतारी र समग्रमा गोर्खा चौतारी अहिले पछिल्लो समय यो श्रम संस्कृति पार्कको एउटा मुख्य आकर्षणको केन्द्र बनेको छ। यो सँगै आरा धरान होइन, श्रमदान चौतारा हुँदै अहिले गोर्खा चौतारी र तीन भुपु लाहुरेहरूको ऐतिहासिक काम र त्योभन्दा पनि आज चाहिँ म यहाँ भिजिटरहरूसँग कुराकानी भन्दा पनि उहाँहरू को यो दृश्य नै देखाइरहेको छु। कति कुराकानी गर्ने है, एउटै कुरा भन्ने हुन्छ।
उताबाट आउने हो।
ल अहिले चाहिँ फेरि म आधा धरानतर्फ नै जाँदैछु। आधा धरान हुँदै उता परसम्म जाँदैछु, त्यहाँको दृश्य देखाउनेछु। र यो श्रम संस्कृति पार्क चाहिँ यस्तो पार्क हो, सबैजना सबै उमेरको व्यक्तिहरूको लागि बनेको छ। त्यो भएर पनि यो सधैँ नै भिड हुन्छ है। कुनै कुनै ठाउँ चाहिँ अब ज्येष्ठ नागरिक पार्क होइन, केटाकेटी खेल्ने चिल्ड्रेन पार्क हुन्छ र युवा युवती घुम्ने पार्क हुन्छ। तर यहाँ चाहिँ सबैजनालाई घुम्न मिल्ने ठाउँ, सबैजना रमाउन मिल्ने ठाउँ भएको कारणले गर्दा पनि यो सधैँ भरिभराउ भिड। ल चिटिक्क परेर यहाँ अहिले के छ अहिले भाउजू, के छ यहाँ? तपाईँ हुनुहुन्छ नि होइन गोर्खा चौतारीमा?
पराल पुराल। हजुर, सरसफाइ।
बिहानैदेखि हो?
10 बजे, ए 8 बजेदेखि 10 बजीसम्म,
हजुर।
3 बजेदेखि 5 बजीसम्म।
ए 5 बजेपछि छुट्टी भयो।
हजुर,
अहिले एक्लै?
एक्लै छु।
अहिले के हुँदैछ त्यस्तो केही छ?
ऊ सरसफाइ।
सरसफाइ मात्र?
हजुर,
सरसफाइ टिममा तपाईँ अनि सँगै अरू पनि?
छैन अहिले।
आफू मात्रै?
हजुर,
अहिले एकजनाले गरिराख्नु भएको छ।
म एक्लै।
ल अहिले छुट्टी पनि भयो होइन?
लागेको।
हुन्छ। ल अहिले चाहिँ यहाँ टेक्दैकोमा भाउजू हुनुहुन्छ, उहाँले यहाँ गोर्खा चौतारीको रेखदेखसँगै सरसफाइ गरिराख्नु भएको छ। अरू सबैको छुट्टी भइसकेको छ। अब कसको काम पर्छ उहाँहरू आउनुहुनेछ, नत्र चाहिँ गोर्खा चौतारीको अब काम समग्रमा सबै सकिएको छ। र अब आउने बिहिबार चाहिँ अन्तिम गोर्खा चौतारी टिमको श्रमदान हुनेछ। त्यसपछि पनि हुनेछ, तर अर्कै नाम दिएर श्रमदान हुने पनि जानकारी गराएँ। फेरि म अगाडि नै बढ्छु, यो बाटो देखाउँदै र यहाँबाट थोरै खोला पनि देखाउँछु। त्यसपछि यहाँ टार्जन दाइसँग कुराकानी गर्नेछु। अहिले खोला पुरै बढेको छ, खोलातर्फ चाहिँ यहाँ घुम्न आउनुहुनेहरू चाहिँ नगइदिनु होला है। यो निशाने ट्याङ्कीतर्फ जाने खोला र यो पानी अहिले धमिलो आएको कारणले गर्दा होला होइन, ट्याङ्कीमा बाट बाहिर गइरहेको छ अहिलेको अवस्था। अब चाहिँ भने यहाँ टार्जन दाइ बस्नु भएको हलतर्फ जाँदैछु म। यहाँ
लुक्दै हेर्दै आउँदैछु, लुक्दै आउँदैछ होइन?
नमस्कार दाजु, के भयो?
नमस्कार, लुक्दै आउँदैछ, तिमी लुक्दै हेर्दै आउँदैछ होइन?
ए मलाई हेर्दै हुनुहुन्छ? ल यहाँबाट अब मलाई नै हेर्दै हाँस्दै हुनुहुँदो रहेछ।
कति खिच्छु न कि त
के छ दाइ आज दिउँसोभरको जानकारी दिनु न, अब तपाईँसँग त लिनुपर्छ होइन।
यहीँबाट लिनु न। अब दिउँसोभरि कति मान्छे आयो भनेर,
ए ल ल देखाइदिनुहोस् त।
दिनभरि मान्छे कति आयो भनेर, कति आयो मान्छे, पानी पर्दा पनि कति आयो हेर्नु।
ओहो यति सहज है दाइ, पानी पर्दा पनि रोकिएन।
गोर्खा चौतारीमा त्यत्तिकै छ, पुलमा यत्तिकै छ,
हो हो, साँझ परिसकेको छ।
पुलभरि छ। अनि पानी पर्दा पर्दा पनि होइन,
हो,
त्यहाँबाट यहाँ पनि
पानी झरी नभनी भिजिटरहरू आइराख्नु भएको छ है।
मान्छे वरिपरि कति छ। टिकट घरमा पनि मान्छे टन्नै छ, एनएसमा पनि होइन।
हो हो,
त्यहाँबाट फेरि हाम्रो कहाँ आयो रोज गार्डनमा पनि टन्नै छ है, वरिपरि।
रोज गार्डन। ल साँझ परेको छ र पनि घुम्नको लागि।
साँझ परेको बेला कति बज्यो? 5:30 भइसक्यो,
हो हो, अहिले अब 6 बज्न लागेको छ साँझको।
6 बज्न आँटिसक्यो। गोर्खा चौतारीभरि छ,
र गोर्खा चौतारी हेर्नुहोस्, गोर्खा चौतारी अहिलेको अवस्था होइन दाजु?
वरिपरि छ, गोर्खा चौतारीभरि मान्छे छ। ए भाइ पनि ड्युटी गरिरहेछ,
एकजना हो, एकजना लगाइराख्नु भएको छ, कन्टिन्यू हो।
सन्ज एकजना त्यहाँ पनि गरिरहेछ, कन्टिन्यू छ सबै वरिपरि। राति दुईजना वरिपरि हुन्छ है
ओहो ल अहिले बिचमा हुनुहुन्छ। यहाँ हामी देखिरहेका छौँ गोर्खा चौतारीको सुरक्षाको लागि होइन, भिजिटरको सुरक्षाको लागि।
बिचमा चाहिँ, त्यहाँ पनि छ, आराधरामा पनि छ।
अहिले नगर प्रहरी कतिजना दाइ तपाईँहरू टोटल यहाँ यही क्षेत्रमा?
30 यो क्षेत्रमा त 8-9 जना छ टोटल, तलबाट लिएर माथिसम्म, लामपातेसम्म, रातो पुलसम्म, च्यान्डारा सबै गरेर
8-9 जना। हाम्रो यो श्रम संस्कृति पार्क क्षेत्रमा मात्र
9-8 जना जति छौँ।
8 जना।
4जना, 6जना, 8जना, 8जना जति सबै गरेर
8जना नगर प्रहरी तैनात होइन त?
तैनात छ।
र साँझको समयमा
साँचो समय पनि भिजेर हेर्नु नि, टन्नै छ आउँदैछ बाइक यत्तिकै छ है।
आज दिउँसो चाहिँ कस्तो थियो दाइ? दिउँसो हामी अलिक आउन पाइएन।
अब दिउँसो त के, अब दिउँसोको त टन्नै छ नि दिउँसो नि।
ए ल, दिउँसोको पनि यहाँ देखाइदिनुहुन्छ अरे दाइले। आज हामी सिसी टिभी फुटेजबाट हेर्छौँ होइन त?
त्यो रातिको यो
ल रातको,
दिउँसोको यो ल दिनको 12 बजी, 12:30 बजीको यो 1 बजीतिरको
दिनको, ओहो पानी पर्दा हेर्नु न है, पानी पर्दा पनि
पानी पर्दा नि यहाँ मान्छे। ए यो हाम्रो कति बजी, 1 बजेको यो 1 बजे टाइममा ए पानी पर्दा नि यत्रो पानीमा नि छाता ओढेर 2 बज्ने बेला
ल 1 बजेको टाइममा छाता ओढेर होइन त? छाता ओढेर पानीमा रुच्दै।
रुच्दै पनि फोटो खिचिरहेको छ। ए
ल हेर्नु त पानी झमझम परिरहेछ।
त्यही पनि मान्छे है फोटो खिच्ने कम छैन, कम भएको छैन है।
ओहो
वरिपरि मान्छे ल ल ल अनि छाता वरिपरि आधा धरान वरिपरि पानीमा भिजी भिजी पनि
ल आधा धरान वरिपरि यस्तो थियो होइन दिउँसोको चहल पहल।
यस्तो छ दिउँसोको चहल पहल। ल
ल पानीमा रुच्दै रुच्दै पनि आउनु भएको छ। ल हेर्नु त पानी परिरहेको छ, यहाँ देखाउँ।
पानी परिरहेछ, यहाँ भुँडी मान्छे पनि ओत लागिरहेछ।
ओहो ओत लागिराख्नु भएको रहेछ।
ल यो 2:30 बजीको पानी यहाँ भिज्दै नै आउँदैछ, कन्टिन्यू छ, त्यही पनि मान्छे आइरहेछ,
पानी कन्टिन्यू है, पानीमा रुच्दै छाता ओढेर पनि पार्क घुम्नको लागि आइराख्नु भएको छ।
छाता ओढ्दै पनि आइरहेछ घुम्नको लागि।
ल सिसिटिभी फुटेज हेर्न फाल्टै रमाइलो हुँदो रहेछ नि त दाइ होइन?
ए ल पानी कत्रो परिरहेछ, 2 बजीको 2:30 बजीको समय हो, अझै पनि पानी परिरहेछ, अझै पनि परिरहेछ।
पानी हेर्नु त कति ठुलो।
3 बज्ने बेला भइसक्यो।
ओहो
ल 3 बजी अलिकति रोकेको छ, हल्का केही मात्रै 3 बजे।
हल्का आज दिनैभरि कन्टिन्यू पानी होइन दाइ?
दिनैभरि पानी अलिअलि पानी परेको परेको छ।
अहिले
यो हाम्रो 3 बजे, यो 4 3:30 बजेको समय हो यो। प्लास्टिक ओढेर पनि आइरहेछ,
ल प्लास्टिक ओढेर पनि आउनु भएको थिएछ, यस्तो रमाइलो।
प्लास्टिक ओढेर नै घुम्दै हुनुहुन्छ,
छाता हुने छाता ओढेर, नहुने भिजेर प्लास्टिक ओढेर।
छाता नै भिजेर। ल हेर्नु ल, ए 3:30।
ल हेर्नु त पानी झमझम, यति ठुलो पानी पर्दा पनि।
आफै पनि झर्दो रहेछ नि त। आफै पनि झर्दो रहेछ नि त त्यो।
त्यो मैले जानकारी गराइसकेँ कि त्यो भइसक्यो। ए 4 बज्ने, 4 बजेको यो 4 बज्ने बेला, त्यही पनि 4 बजे,
साँझमा होइन त, 4 बज्ने बेलामा यस्तो थियो। हामीले 12 बजीदेखिको हेर्दैछौँ है आज होइन त दाइ?
12 बजी 12 बजे यो 4 बजिसकेको, यो 4:15 बजे, 4:15को यो
ल श्रम संस्कृति पार्कमा घुम्न आइरहँदा चाहिँ यसरी।
4:30को यो पऱ्यो। यहाँ अब घुम्दै अब हेर्नु पऱ्यो नि त, यो कति उयसमा मात्रै हेरिरहन्छ।
अहिले चाहिँ कहाँ जाँदै गर्नुभएको दाइ तपाईँ चाहिँ?
वरिपरि हेर्नु त, हेर्नु पऱ्यो नि त, यहाँ मात्रै बसेर हुँदैन क्या,
हो नि, यहाँबाट त कन्ट्रोल मात्रै हो होइन?
कन्ट्रोल मात्रै। यहाँबाट तल माथिको यहाँ कति बजेको यो माथिको पनि छ, माथि भाइहरूलाई नजा भनेको पनि छ।
माथि अहिले के छ दाइ साँच्ची यो कञ्चनजङ्घा क्षेत्र भयो होइन?
अब यहाँनिर चाहिँ यो ठाउँमा चाहिँ नि साह्रो उयो छ क्या, केटाकेटीहरू अब पानीको उयो छ नि त, अनि पानीको जोखिम छ, त्यही भएर चाहिँ नि नजाने भन्छु क्या म प्रायः जसो मान्छेहरूलाई, माथि जानु दिएकै छुइनँ।
हो हो एकदमै जोखिम। हजुर के छ दाइ अब जान त हो हो
किनभने अब पहिरो जाने, अब पहिरो जानु सक्छ होइन, पानी आइरहेछ, पहिरो जानु सक्छ, यस्तो यतिखेर चाहिँ नि अब प्रायः जसो मान्छेलाई अब नजानु भन्छु म।
अहिले नजानु भन्दा भन्दै पनि धेरैजना गइदिनुहुन्छ।
अब यसो हेरेर आउँछु भन्छ, नजानु नि भन्छ, किनभने त्यो त त्यो पहिरोले अब यसो कतिखेर त्यो क्षति पुऱ्याउँछ थाहा हुँदैन नि त, पहिरो बाढी पहिरो आइरहन्छ, पर्खालहरू भत्किरहन्छ, भिरपाखाहरू भत्किरहन्छ।
हो हो अहिले चाहिँ सकेसम्म अब झरीको टाइमसम्म चाहिँ नगइदिनु होला।
झरी टाइममा नजानु भन्छु म अहिले सबलाई म त्यसै भन्दैछु, झरी टाइममा चाहिँ नजानु भन्छु।
हजुर।
यस्तो झरी परिरहेको हुन्छ अनि कहाँ, अनि झरी परेको बेला त नजानु भन्छु,
हो, अहिले अब फेरि हेर्न पनि होइन भ्याइँदैन।
भ्याइँदैन। अनि पानी यस्तो झरी परिरहेको छ, अनि यस्तो झरीमा त नि खोला बढिरहेछ नि, यत्रो खोला आइरहेछ नि,
खोला बढेको छ होइन त दाइ? ल हेर्नु त खोला यो साइडबाटै हिँड्दै जानुपर्ने हुन्छ, त्यही भएर पनि यहाँ
माथि पाखा छ, यहाँबाट कतिखेर त माटो गिलो भइसक्यो नि त, यो भिजेर गिलो भएको हुन्छ नि, त्यही भएर चाहिँ थाहै हुँदैन, त्यही भएर सबै भित्र नजानु भन्छु म अहिले चाहिँ।
भित्ता एकदमै भिजेर अहिले त होइन कुन बेला सरेर आउँछ थाहा हुँदैन। हो।
किनभने यो सबै गिलो छ नि त, यत्रो पानी पर्छ, झमझम पानी परिरहेको हुन्छ, अनि त्यही भएर नि नजानु भन्छु म चाहिँ।
अहिले चाहिँ भिजिटरहरू यो कञ्चनजङ्घा पहिलो कुरा पदमार्ग होइन, पदमार्ग नै नगइदिनु होला।
यत्रो पानी पर्छ पदमार्ग नगइदिनु होला, किन पानीको सिजन छ, कतिखेर खोला बढ्छ र पहिरो माथि यता पहिरो छ नि त, पहिरोले गर्दा पहिरो झर्नु सक्छ, अनि त्यतिखेर चाहिँ धेरै पनि जोखिमपूर्ण भएकोले गर्दा नजानु नै भन्छु म चाहिँ अहिले चाहिँ।
हजुर।
अब
ल यहाँ टार्जन दाइले कन्ट्रोल रुमबाट सूचना पनि दिइसक्नु भएको छ र सबैको लागि हो होइन यो।
सबैको लागि हो नि त, सबैको लागि हो नि त। भरे एउटा सानो ढुङ्गाले भरे लाग्दियो भने केटाकेटीले लिएर गएको बेला ढुङ्गाले लाग्दियो भने साह्रो पर्छ नि त, अप्ठ्यारो पर्छ, त्यही भएर चाहिँ नजानु नि भन्छु म चाहिँ। सबै भिजिटरहरू आउनेहरूलाई जति पनि जहाँ बाहिरको होस् या धरानभित्रको होस् होइन, कसै पनि नजाइदिनुहोस् भन्छु। किनभने अब धेरै यो ढुङ्गा पाखा भित्ताहरू छ नि त, यो हिँड्ने बाटो त यो यहाँ पनि अब यो अब हाम्रो यो मगर यो माछापुच्छ्रे क्षेत्रमा पनि यो पाखै छ, यो पाखातिर ढुङ्गाहरू त्यत्तिकै अड्किरहेको हुन्छ, यहाँबाट झर्नु सक्छ।
हो। हो।
अनि यहाँ अब यो हाम्रो कञ्चनजङ्घा के अरे यो के अरे पो भन्छ यसलाई, कञ्चनजङ्घा क्षेत्र यो यहाँ पनि नजानु भन्छ।
कञ्चनजङ्घा क्षेत्र।
यता पाखाबाट पानी ढुङ्गा झरिदिएला, यताबाट ठुलो खोला आइदिएला, त्यही भएर नजानु भन्छु म चाहिँ।
हजुर।
अब मान्छे चाहिँ यहाँसम्म जानु खोज्छ, यहाँसम्म त कतिखेर खोला आइदियो भने चाहिँ अनि साह्रो पर्छ नि त, त्यही भएर नजानु भन्छु सबैलाई मैले नजानु भनेको छु अहिले चाहिँ।
ओहो, मकालु क्षेत्रसम्म जान चाहिँ खोज्नुहुन्छ किनभने
म खोज्नुहुन्छ मकालु अब धौलागिरी क्षेत्र उता उकालो लाग्नु खोज्नुहुन्छ, त्यही भएर नजानु भन्छु म चाहिँ।
ल अहिले चाहिँ यहाँ नगर प्रहरी टार्जन गुरुङले भनिसक्नु भएको छ होइन दाइ? र यो जति पनि अब अहिले चाहिँ भिजिटरहरू आउनु भएको छ, यो तल जे जति पार्क छ होइन, जे जति बनेको छ त्यहाँ मात्रै,
त्यहाँसम्म मात्रै जानु पर्ने म भन्छु म चाहिँ। अब नजानुहोस् भन्छु नि, तर म भनिरहेको छु माथि नजानुहोस् भन्छु।
माथि चाहिँ नगइदिनु होला।
माथि बाइचान्स कति झुकेर अब कता टोइलेट सोइलेट गएको बेला झुकेर गइदिइहाल्नु भयो भने म त्यहाँनिर सिसी क्यामेरा हेरेर उहाँहरूलाई एलाउन गरिहाल्छु, फर्काउँछु, धेरैलाई फर्काएको छु मैले अघि यहीँ बाटोबाट फर्काएको छु, तर फर्किनु पनि हुन्छ, माथि नजानु भनेर माइकबाट भन्दा सुनिन्छ, यो बाटोमा चाहिँ सुनिन्छ।
हजुर। माइकबाट भन्दा सुनिन्छ? सुनिन्छ है। पानी पर्दा चाहिँ अलिक गाह्रो होला दाइ।
यो जुन चाहिँ डाँडा डाँडा छ नि, यो डाँडा डाँडा यी सबै माइक हो नि त, यो माइक यहाँ पनि माइक छ, यहाँ यो भित्र चाहिँ सुनिँदैन, यहाँ खोलाभित्र सुनिँदैन, यो साइडमा सुनियो होइन।
हजुर। खोलाको आवाजले।
यो हाम्रो अब मकालु क्षेत्रमा यो यहाँ सुनिन्छ, त्यहाँबाट अनि हाम्रो माछापुच्छ्रेमा सुनिन्छ, यहाँ यो सबै यो सुन्ने एरिया हो नि त।
हजुर। हो। हो।
स्पिकर यहीँ नजिकै छ नि त, साउन्ड बक्स यहीँ नजिकै छ, सुनिन्छ। तर यहाँबाट माथि फर्केर हेर्नुहुन्छ, फर्किनुहुन्छ, जानुहुन्न।
र अहिले त्यस्तो समस्या के छ दाइ अन्य अब त्यता माथि जान त होइन, तपाईँले अब यो झरी समयभर चाहिँ नगइदिनु होला भनिसक्नु भएको छ होइन,
अरू समस्या त पानीको समस्या छ। अब खोला बढिरहेछ, देश धरानमा अलिक पानी अब अभाव के भन्दा नि, अब पानी धमिलो पानी भएकोले गर्दाखेरि चाहिँ अलिकति पानी के पुगेको छैन भनौँ न, अब मिलेको छैन।
यो पानी दिन मिलेको छैन।
यो धमिलो पानी खोला हेर्नु न, खोला यत्रो धमिलो खोला छ।
हो।
अब सुक्दै गएपछि अब त्यो अब अलिकति अब दुई चार दिनमा एक दुई दिनमा चरा निकास हुन्छ, किनभने यता हाम्रो गुवा गर्ने खोला छ कि त्यो यो सर्दो खोला त अलिक ढिलो सुक्छ, खर्दो खोला चाहिँ छिटो सुक्छ भन्नाले सफा हुन्छ।
सफा भइहाल्छ।
त्यसको पानी चाहिँ खाने मिलो। अनि हाम्रो सर्दो खोलाको चाहिँ पानी अलिक धमिलो, अलिक एक दुई दिन लाग्छ टाइम, यो चाहिँ अलिक खान मिल्दैन। तर यसको सर्दोको अझै माथिको मुहान छ, लामपातेदेखि यतापट्टिको, त्यसलाई सेलेरे हुन्छ, सेलेरेदेखि अलिक माथि गएर मुहान भेटिन्छ क्या, त्यो गुवा गर्नेबाट खोलाबाट त्यो त्यहाँबाट मुहानबाट चाहिँ पानी आउँछ, त्यो पानी चाहिँ हामीले खानु सकिन्छ।
हजुर।
त्यो पानी पनि खाँदैछौँ धरानमा अहिले, त्यहाँको पानी चाहिँ धमिलो हुँदैन। यता सेलेरेको चाहिँ अब त्यो भित्ता भत्किएर आएर पानी कालो रातो आउँछ, त्यो चाहिँ अलिक पानी एक दुई दिन लाग्छ सङ्ग्रिनुलाई, त्यो पानी चाहिँ खान सकिँदैन।
हो।
अरू खर्दोको पानी खान सकिन्छ। र हाम्रो त्यो अब मुहान सर्दोको मुहान माथि सेलेरेदेखि गुवा गर्ने खोलाको चाहिँ पानी खान सकिन्छ, साउरी गरिसकेको छ।
त्यस्तो छ। यो बाढी आएको बेला चाहिँ पानी दिन अलिक सकिरहेको छैन होइन, अन्य बेला त छँदैछ।
त्यस्तो सफा असम्भवै हुन्छ, सकिरहेको छैन, छँदैछ। निशानेको नि अलिकति अब पानी बग्नेले त्यो निशाने चाहिँ किन चाहिँ खानु मिल्दैन अहिले भन्दाखेरि अब त्यो जति रोड छ नि, रोडको नालाको सबै निशानेमा हालिदिएको छ नि त, रोडको पानी बगेर फोहोर पानी आउँछ, त्यो पानी चाहिँ क्लियर नभइसम्म, सफा नभइसम्म चाहिँ धमिलो हुने नभइसम्म चाहिँ खानु मिल्दैन। तर त्यो पानी सबै उहाँ निकासा गरेर फ्यालेको छ, सबै फ्यालिरहेछ।
हो हो, अहिले फ्यालिराख्नु भएको छ। हजुर।
हामीले खाने पानी भनेको हामीले अब खर्दो खोलाको र सर्दो खोलाको माथि टपको गुवा गर्ने खोलाको पानी चाहिँ खाँदैछौँ भनौँ न अहिले। त्यो चाहिँ सफा नै हुन्छ, त्यति साह्रो धमिलो हुँदैन पानी जति ठुलो परे पनि।
हो हो,
खर्दो र सर्दोको गुवा गर्ने खोलाको चाहिँ लामपातेको खानु मिलेन अहिले पानी, खर्दो र गुवा गर्ने खोलाको चाहिँ पानी खानु मिलिरहेछ अहिले। अनि यता सिम्लेको पनि मिल्छ फेरि, सिम्लेको पनि धमिलो आउँदैन फेरि, सिम्लेको पनि छिट्टो सफा भइहाल्छ क्या, सिम्लेको पानी पनि खानु मिल्छ, पानी पर्दा खानु मिलिहाल्यो त्यहाँको पानी।
सिम्लेको पनि त्यस्तो बाढी आउँदैन, पानी पर्दा फोहोर भयो होइन, पानी रोकेपछि सङ्लिहाल्यो। ओहो ल, यहाँ टार्जन दाईको कन्ट्रोल रुममै आएर मैले यहाँ अपडेट पनि लिएँ र जानकारीको लागि धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि ल।
ल अहिले चाहिँ म फेरि टार्जन दाईको कन्ट्रोल रुमबाट बाहिर आइसकेको छु र बाहिरको अवस्था अझै पनि आइराख्नु भएको छ, घुमिराख्नु भएको छ र विशेष गरी टार्जन दाईले धेरैभन्दा धेरै अपडेट गराइसक्नु भएको छ र भिजिटरहरूसँग मैले कुराकानी गरिनँ आज र दिउँसोभरको अवस्था पनि देखाउनु भएको छ। र अहिले पानी परिरहँदा चाहिँ कञ्चनजङ्घा क्षेत्र यो पदमार्गतर्फ चाहिँ तपाईँहरू नगइदिनु होला है। हाम्रो पनि आग्रह, हामी सूचना प्रवाह गर्ने काम हो र हामीलाई जे जानकारी दिनुहुन्छ, हामी जे देख्छौँ त्यो तपाईँहरूलाई जानकारी दिन्छौँ र तपाईँहरूले पनि त्यसलाई मानेर होइन नगइदिनु होला। र यहाँ जे जति पार्क छन् यहाँ तल नै घुमिदिनु होला, माथि चाहिँ अब खोला छ भनेर नगइदिनु होला, एकदमै जोखिम नै हुनेछ। अहिले झन् यति धेरै यो माटोहरू कमलो भइसकेको छ होइन, यस्तो अवस्थामा तपाईँहरू नगइदिनु होला र आएर यो तल नै घुमेर गइदिनु होला र धेरैभन्दा धेरै माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला भन्दै आज चाहिँ साँझ साँझमा आएँ, बाटोदेखिको अवस्था देखाएँ, गोर्खा चौतारीभित्र प्रवेश गरिनँ, मैले सिसिटिभी फुटेजबाट नै तपाईँहरूलाई जानकारी दिएँ र आजलाई यति नै भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्कार।